दलका उम्मेद्वारहरू यतिबेला मतदाताको घर दैलोमै पुगेर मत मागिरहेका छन् भने अनेकौं चुनावी एजेण्डा मतदातालाई बाँडिरहेका छन्। बारा क्षेत्र नम्बर ४ मा बाम गठबन्धनका प्रतिनिधि सभा उम्मेद्वारका देवनारायण चौधरीले देशमा बाम गठबन्धनले सरकारलाई स्थायित्व दिने बताउँदै जितलाई कसैले रोक्न नसक्ने बताए।
अहिले हामीले खास गरी राष्ट्रिय एकताको कुराहरू उठाइरहेका छौँ, राष्ट्रियताका कुराहरू उठाइरहेका छौँ, सामाजिक सद्भाव कायम गर्नुपर्छ भन्ने कुराहरू उठाइरहेका छौँ र देशलाई सुखी नेपाली समृद्ध नेपाल बनाउनेतर्फ हामी अग्रसर हुनेछौँ।
यस्तै लोकतान्त्रिक गठबन्धनका प्रतिनिधि सभा सदस्य लालबाबु सिंहले चुनावी अभियानका क्रममा मधेस, पहाड र हिमाललाई एकतामा बाँध्ने पार्टी नेपाली कांग्रेस भएकाले लोकतान्त्रिक गठबन्धनको जीत पक्का भएको दावी गरे।
4 नम्बर क्षेत्रको सेवाको लागि उम्मेदवारी दिया हो। नेपाली काङ्ग्रेसको सिम्बलबाट मैले उम्मेदवारी दिएको छु र किन भोट दिनुपर्छ भने मलाई लाग्छ कि नेपाली काङ्ग्रेसले मधेस, पहाड र हिमाललाई जोड्ने पार्टी हो र यो देशमा शान्तिको लागि हामी तिनटै चाहिँ जोडिएर मिलेर एउटाले अर्कालाई सहयोग गरेर गयो भने मात्रै यो देशलाई हामी उन्नतको तर्फ लिएर जान सक्छौँ।
राष्ट्रिय जनता पार्टी नेपालका उम्मेद्वार एकबाल मियाले मधेसी शहीदको बलिदानी पूरा गर्नका लागि आफू उम्मेद्वार बनेको बताए।
अब जनता यो संविधान संशोधनको लागि, शहीदहरूको जुन सपना साकार छ त्यो पूरा गर्नको लागि र जुन अधुरा कामहरू छन् त्यो पूरा गर्नको लागि।
उम्मेद्वारले घर दैलोमा आएर जतिसुकै आश्वासन बाँडेर रिझाउने काम गरे पनि आफूले योग्य उम्मेद्वारलाई मात्र मतदान गर्ने स्थानीयको भनाइ छ। बारा क्षेत्र नम्बर ४ मा 85,607 मतदाता रहेका छन्।